सेवा र साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु तपाईहरुलाई धेरै दिन पछाडि फेरि अर्को नयाँ ब्लगमा। साथीहरू म चाहिँ पसलदेखि घर, के भनौँ, घरवालाको घर रुममा आइपुगेको छु। यतिखेर खाना खानको लागि आएको। पसलमा चाहिँ आजदेखि चाहिँ म्याडमजी पसलमा बस्ने भनेर म चाहिँ यहाँ रुममा आइपुगेँ। खानासाना खाएर म्याडमजी र नानी पसलमा आयो, म चाहिँ यता आएँ। साथीहरू अब तर म यो खाना खानुभन्दा अगाडि चाहिँ म चाहिँ यो कपाल चाहिँ धुनु पर्ला, किनभने अब म एकछिन पछाडि कपाल काट्नु जानु पर्यो। कपाल अलिक बिहान हिजो कहिले हो, हिजो बेलुका त नुहाएको होइन र अस्तिको बेलुका पो नुहाएको रहेछ यार। अनि आज भरे आएर पनि नुहाउनुपर्छ। तर यो बिहान अब कामसाम गर्दाखेरि पसलको काममा धुलो अलिक हुन्छ क्या, आलु बेच्ने जति धुलो आलु खन्ने पनि हुँदैन क्या, आलु रोप्ने मान्छे पनि हुँदैन, त्यति साह्रो धुलो होइन्छ। त्यसकारण अब म चाहिँ सबभन्दा पहिले चाहिँ कपाल धुन्छु। कपाल धोइसकेपछि खाना खान्छु। खाना खाएर एकछिन रेस्ट गर्छु। एकछिन रेस्ट गरेर चाहिँ म निक्लिन्छु। निक्लिएपछि कपाल काट्छु अनि पसल पुग्छु। साथीहरू तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, म चाहिँ कपाल धुनु गएँ। कपाल धुने काम सक्यो साथीहरू। कपाल धोएर पुसपास गरेर म आइसकेँ। अब चाहिँ खाना खाने हो। खानामा चाहिँ के के छ त आज? आलु र साग तरकारी, त दाल त भात, चट्टै भात पस्किने अनि खाने एक्लै। आज चाहिँ आजदेखि लगभग बिहानको खाना एक्लै खाइन्छ प्राय प्राय जसो गरेर। आजको तरकारी चाहिँ साग र आलु अनि दाल त्यति नै रहेछ। मैले अचार खोजेको भेटिनँ, त्यही भएर अचार चाहिँ खाइनँ। अब यो भात यति के गम खाने हो, अनि एकछिन यहाँ बस्ने हो, अनि त्यहाँदेखि निस्किने हो। कपाल च्याटचुट काटेर आज चाहिँ दारी जुङ्गा च्याट्टै काटेर ह्यान्डसम भएर चाहिँ पसल जाने हो क्या। कुरो त्यस्तो छ। एकचोटि म खाना चाहिँ चाखिहाल्छु है, कस्तो भएछ। दामी भएछ, दामी छ। आजकल माछा मासु एकदम कम भएको छ हाम्रो भान्सामा, किनभने त्यो मलाई चाहिँ कोलेस्ट्रोल बढेर कम भए हो, कम गरे हो। गर्न चाहिँ मन नमान्दा नमान्दै पनि मन मान्दैन, कुन दिन ल्याएर बेसरी बजाइन्छ। यहाँ चाहिँ काठमाडौँ आएपछि हामीले चाहिँ एकचोटि मात्रै मासु किनेको छौँ होला, किनेर खाएको छौँ, त्यो पनि कम कम। साथीहरू म चाहिँ पसल आइसकेँ यतिखेर चाहिँ। खाना खाइसकेर एकछिन रेस्ट गरेँ। रेस्ट गरेपछि कपाल काट्न गएँ, दारी जुङ्गा काट्यो चिटिक्क बनेर। आज चाहिँ पसल आएको। पसल आउँदा छोरीलाई एउटा चस्मा किनिदिएको, एकछिन लाएर लाएन। फटा फटा हो तिमी हो। अब 2 बज्दैछ, त्यही भएर खासै मान्छे छैन पसलमा, ए बजारमा। अनि हामी चाहिँ यहाँ दोकान फिजाएर बसिरहेछौँ। यहाँ आजको साउनी
तपाईँ मेरो कामदार
साउनी अनि साउनी बसिरहेछ, माडिनी।
कामदार राखेको छु नि त।
यहाँ चाहिँ फेरि हामीले अघि सबै यहाँ खाली बनाएर राखेका छौँ, किनभने यहाँ अब आलु आउँदैछ अहिले, प्याज हिजो झरेको छ, अनि यहाँ चाहिँ पुरानो पहिले झरेको आलु छ। खै खै त्यस्तो छ साथीहरू। ओख्रे भनेको कहाँको ओख्रे? रामेछापको ओख्रे होला, सिन्धुली होइन? ओख्रे कहाँ हो? यो यो होइन, यो आलुको ठाउँ नै बिर्सेँ यो आलु। ए पालुङ, पालुङ चाहिँ कता अरे? नुवाकोट पो हो। एउटालाई सिन्धुली लगाइदिएँ मैले हिजो, कस्तो याद नभयो। मकवानपुर हो भने मकवानपुर त होइन, सिन्धुली हो भनिदिएँ। के भयो तिमीलाई चाहिँ? के भयो? हँ, के भयो? आऊ बजार घुम्नुपर्छ तिमी र म भएर। आऊ बजार घुम्नुपर्छ, बजार घुम्नुपर्छ तिमीले म भएर। के हौ साउजी, अल्छी लाग्यो क्या हौ? यहाँ चाहिँ यता चाहिँ पार्किङ हाम्रो चाहिँ बजारको यस्तो छ। अनि यहाँ एउटा देख्न सकिन्छ बजारहरू त्यस्तो छ। हामी कहाँ जाने? हामी कहाँ जाने? भन भन बा, हामी कहाँ जाने? भन भन बा, हामी कहाँ जाने? हामी ग्वारको चोक जाउँ? नजाने, ग्वारको नजाने, नजाने कि जाने? यहाँ चाहिँ इमाडोल जाने बाटो उता जाने हो भने चाहिँ, अनि यहाँदेखि यता छिरेपछि चाहिँ हाम्रो बजार आउँछ। यो चाहिँ ग्वारको तरकारी तथा फलफुल बजार होइन, ग्वारको तरकारी तथा फलफुल बजार भन, फलफुल बजार। देख्न सक्नुहुन्छ साथीहरू, यो एउटा बिल्डिङ, यो बिल्डिङ चाहिँ किस्ट मेडिकल कलेजको रहेछ। यो कुरा मलाई हिजो मात्रै थाहा भएको, भनेको चाहिँ यो बिल्डिङ छ भन्ने कुरा नै हिजो मात्रै थाहा भएको क्या। म यहाँ आएको चाहिँ लगभग लगभग 2 हप्ता जति भइसकेको छ र पनि हिजो बिल्डिङ देखेँ हिजो, अनि अहिले निस्केर हेर्दाखेरि चाहिँ यो चाहिँ किस्ट मेडिकल कलेजको बिल्डिङ रहेछ भन्ने कुरा चाहिँ अहिले भर्खर त्यहाँको बोर्ड हेरेर थाहा पाएको। एक्लै भएपछि त्यस्तो हुन्छ साथीहरू, पसलमा बसेको बसेकै बाहिर निस्किनु नपाइने, भ्याउनै नभ्याउने भनौँ न। अब पसल आयो, पसलको आफ्नो काम गऱ्यो, त्यस पछाडि निस्केर गएर चाहिँ खाना खायो रुममा, फेरि आयो पसलमै काम गऱ्यो। त्यो भएकोले गर्दाखेरि यस्तो कुराहरू चाहिँ थाहा नभएको साथीहरू। तर यो बिल्डिङ निकै ठुलो छ, देख्न सक्नुहुन्छ। अनि यहाँदेखि अलिक अगाडि गएपछि चाहिँ हाम्रो मार्केट आउँछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ KIST medical college basic science block. यहाँदेखि चाहिँ हाम्रो यो मार्केट छिर्ने सानो गेट, र यहाँ चाहिँ अगाडिबाट घुमेर गएपछि चाहिँ ठुलो गेट त्यो मेन गेट आउँछ। यो चाहिँ जहाँ अघि म यहाँ छोरीसँग आएको थिएँ त्यो ठाउँ हो। कोही नै हुँदैन, कम मान्छे हुन्छ यतिखेर चाहिँ। अब भरे 4 बजेदेखि चाहिँ चहल पहल एकदम राम्रो हुन्छ। फेरि घुमेर म चाहिँ पसलमै आइपुगेँ। चस्मा लगाऊ, लगाइदेऊ त, चस्मा लगाऊ, चस्मा लगाऊ, चस्मा लगाऊ। अनि यता अलिक राम्रो लगाइदेऊ। आहा, आहा, चस्माले सुहाएन सुहाएन। हाई गरेको आमै, हाई। अब एकछिन बसेर काम गर्न थालिन्छ।